कसैले डोरी फालिदिए, डोरी समाउ आऊ, तिम्रो खर्च भएको सम्पत्तिभरि हामी सबै बेहोरेर देऊला, जे भए पनि ब्राह्मण हौ, तिमीलाई भएको दुःख तिमीलाई भएको पीडा हामीले देख्न सहन त भएन नि त, आऊ आऊ भनेका थिए, मानेनन्। नमानिसके पछाडि फेरि के गर्नुभयो त भन्दा कोही मान्छे आएर डुङ्गा लिएर आयो, ए आऊ ए आऊ भनेर डुङ्गामा जान खोज्यो। अह मेरो भगवान आउनुहुन्छ, मेरो भगवान आउनुहुन्छ भनेर बसिरह्यो। कालान्तरमा गएर अब घर पनि बगाइदियो, बुढा बग्न थाले। बग्दै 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 जाने बेलामा ठुलो मुढोमा गएर अड्डिएछन्। अड्डिसके पछाडि फेरि अरूले आइजाऊ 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 भने मान्दै नमानिसकेपछि तानेर खुट्टामा समातेर मेरा भगवान आउँछन् भने बगेर तल गइसक्यो, मेरा भगवान आउँछन् भने चाहिँ बसिरहेको छ। तल गएको बेला खुट्टाले तानेर जबरजस्ती डोरीले बाँधेर लिएर आएछन्। ओ कुनाको ओल्ला पाखा, ओल्ला पाखा लिएर आएर अलिअलि त्यो धमिलो पानी खाएका भुँडी निचारेर त्यसपछि लौ बस्नुहोस्। यस्तो अटेर पनि हुन्छ, अलिकति पढेको ज्ञानी ध्यानी तपाईँ त गुरु भने होइन भन्छन् सबै। मेरा भगवान आउँदै थिए भन्छन् अझै पनि। त्यति भइसके पछाडि जब गणवा निको भयो, भगवान्लाई आँखा चिम्म गरेर भगवान तपाईँ मलाई लिन किन आउनु भएन? आँखाबाट आँसु बगाउँदै बगाउँदै अश्रु धारा बगाउँदै आँसुका धारा बगाउँदै भगवान्लाई पुकार्न थाले। जब भगवान्लाई पुकारे भगवान के हुनुभयो त अति रुँदै रुँदै सबैलाई बचाउनु भयो, सबै बाहिर गए, मेरो घर पनि भत्काइदिनु भयो, मेरो मूर्ति पनि पुरियो, केही पनि छैन, कसो पनि छैन, हजुर त निर्दय हुनुहुँदो रहेछ भगवान भनेर दुरु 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 रुँदै आँसु चढाउँदै चढाउँदै भगवान्लाई स्मरण गरेको बेलामा प्रकट हुनुभएछ। हेर्ने बेलामा भगवान, भगवान हजुर अनि मलाई अप्ठ्यारो पर्दा किन आउनु भएन? मैले हजुरलाई जब गरेको तब गरेको, अहिले बाहिर आएर म निको भइसके पछाडि हजुर आउने, अप्ठ्यारो परेको बेलामा बचाउनुहुन्छ भनेको खै हजुरले बचाएको भन्दा बाबु म धेरै रूपमा आएँ तर तैँले मलाई चिन्न सकिनस् बाबु, तँ अज्ञानी रहेछस्। पहिला कनमा तेरो छिमेकी बनेर आएँ, ए दाजु जाउँ तपाईँका भाँडाकुँडा बोकिदिन्छौँ, बोक्न सक्नुहुन्न भने हिँड्नुहोस् भने भनेन आफन्तले, त्यो पनि मै थिएँ। तत्पश्चात नमानिसके पछाडि ढिपी गरिस् बाबु, ढिपी गरेको हुनाले ढिपी नगर बाबा, ढिपी गर्नु हुँदैन भनेर भन्दा तिमीले बुझेनौ। मेरो भगवान आउनुहुन्छ, घरभित्र पानी पस्यो, पानी पस्दा कोही मान्छे आयो, सरसामानले लैदिन्छौँ भन्दा पनि मानेनौ। फेरि कसैले डोरी ल्याएर फाँक्यो, म डोरीको रूपमा आएँ तिमीलाई बचाउन, तिमीले त्यो पनि बुझेनौ। अनि अर्कोले डुङ्गा लिएर आयो, डुङ्गामा पनि तिमी बस्न मानेनौ, सबैले हातले तानातान गरेर तिमीलाई तान्न खोजे, त्यसमा पनि मेरो शक्ति थियो, मेरो स्वरूप बनेर आएका थिए, तिमीले त्यो पनि बुझ्न सकेनौ। गर्दा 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 मेरो भक्त मर्ने नै भयो, डुब्ने नै भयो भनेर अगाडि ठुलो मुढो लगेर मैले लिएर गएर तेर्साइदिएको थिएँ, तिमी गएर त्यसैमा अड्कियौ, तिमी त्यसमा अड्किएको, अब यो हुन्न, अब मैले अड्काए पनि यो सम्भव हुँदैन, जाऊ न ए जाऊ, जबरजस्ती भए पनि लिएर आऊ भनेर उनीको मस्तिष्कमा उनको मतीमा मैले बुद्धि भरिदिएँ, जबरजस्ती तिमीलाई तानेर लिएर आएका हुँ होइन। त्यो भएको हुनाले बाबु चिन्नु सक्नुपर्छ भगवान, भगवान चिन्न सक्नु। यदि भगवानलाई चिन्न सकिएन भने चाहिँ के हुन्छ त भन्दा आफूलाई सहारा बनेर आएको पनि देखिँदैन, कहिले शत्रु बनेर, कहिले मित्र बनेर, कहिले आफन्त बनेर, कहिले दाजुभाइ बनेर विभिन्न विभिन्न स्वरूपमा भगवानको आगमन हुन्छ धरतीमा, तर हामीले चिन्न सकेका हुँदैनौँ। चिन्नु है, त्यही भएर भनेको देखिन्छ ईशा कुन मन्दिरमा बसेर, जो हाँस शुद्ध मनासनमा बसेर, शुद्ध हुनु, पवित्र हुनु, ध्यानमा लाग्नु, ज्ञानमा लाग्नु, कीर्तनमा लाग्नु, भजनमा लाग्नु र भगवानप्रतिको श्रद्धा जे आफूमा प्राप्त छ उही नै पर्याप्त छ भन्ने बुझ्नु। यिनी त होइनन्, उही आउँछ, कहाँबाट हुन्छ? सधैँभरि उही त आउँदैन हो, आउँछ नि, आउँदैन नि त। त्यो भएको हुनाले भगवानप्रति श्रद्धा राख्नु। अब उही चेलोले गुरुलाई सिकाए जस्तै तपाईँलाई पनि विभिन्न विभिन्न अवसरहरू आइराखेका हुन्छन्। घरभन्दा नजिकै पुराण लागेको छ, ए बाबु जीवन व्यतीतमा हुँदैछ है, तिमी धरतीमा जन्मिसके पछाडि एउटा बल्ल पुण्य अवसर आएको छ, तिम्रा बाले गर्न पाएनन्, तिम्रो हजुरबाले गर्न पाएनन्, तिम्रो जीवनमा तिमी यतिको उमेर हुने भएको बेलामा महिनाभरि पुराण लागेको छ, कथा सुन्न जाऊ है। तिमी काशीमा गएर हेर्ने आरती यहीँ दर्शन हुन्छ, काशीमा गएर बाबा आमाको नाममा गएर बत्ती बाल्ने दियो यहीँ बाल है। यो अवसरको रूपमा यहाँ आएको छ, हजुरले त्यो चिन्नु भएन भने चाहिँ तपाईँ पनि जाने बगेर हो, बगेर हो, हामी पनि जाने। कता जाने त भन्दा बगेर जाने, नदीमा बगेर जाने, अप्ठ्यारो हुन्छ नि त हो। अनि के भन्छ त भन्दा आफैले के भनिन्छ, हेरी रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन हो,
रामको नाम जपिन पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। रामचन्द्र भगवानको। हरे रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई काम। हरे रामको नाम जपिन पारी जाने कामलाई छोडी भजौँ राम राम। रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। नाचौँ न सबैजना, जय हो। ल हो। रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ डुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन। ल हजुर उठाउन अलि 10-12 जना हुनु पर्यो। यो यहाँहरू नाचेको, यहाँहरू हाँसेको सबै कुराहरू सम्झनाभरि जीवनभरि सम्झना रहला भनेर यो यस्तो यो क्यामेराको पनि व्यवस्था छ। अब यहाँहरू नाच्नु नभएपछि क्यामेरालाई सम्म लाज लागिसके जस्तो भयो, हेर्नुहोस् त। अब क्यामेरालाई समेत लाज लागेपछि के हुन्छ होला? यहाँ अगाडि बस्नुहुने दिज्यूहरू उठ्नुहोस् न है त, पैसा पर्दैन कि नाच्नलाई। सबैजना उठौँ त। यतातिर आमाहरू, अब हाम्रो बाउ समूहले कतै पनि पुरस्कार लिएको रेकर्डै छैन नाचेर, जहाँ पनि आमा समूहले लिनुहुन्छ। हामीलाई आशा छ यो लमैमा पनि आमा समूहले नै पुरस्कार जित्नुहुन्छ है त। आज भत्ता पनि आमा समूहले धेरै लानुहुन्छ, पुरुष समूहले कसैले लगाएको रेकर्डै छैन है। भक्त वत्सल भगवानको। ल आमाहरू यता दिज्यूहरू उठिदिनुहोस् न है त, पैसा पर्दैन कि नाच्नलाई, उठिदिनु न है, उठिदिनुहोस् त। अलि 10-12 जना भयो भने पो यहाँ हाम्रो क्यामेरामा कति मेहनत गरिरहनु भएको छ बिहानदेखि बेलुका, यहाँ उहाँलाई पनि अल्छी लाग्यो होला। ल है त, क्यामेरालाई पनि लाज नलाग्ने गरी नाचौँ है सबैजना। भक्त वत्सल भगवानको। हरे रामको नाम जपिन, गोविन्द नाम लड्डु पेडा, कृष्ण नाम घिउ हो कि होइन? जसले हो भन्नु भएको छ नि जुरुक्क उठेर नाच्नुपर्छ है, के हो नभन्ने है। हरे रामको नाम जपिन, राम नाम चिनी मिश्री घोली घोली पिउरे। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। है सर र नाच्यो हे बारुले कम्मर भाँच्यो।
हरि बोल।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे थप्यौँ है, थप्यौँ, घट्ने होइन। रामको नाम जपिन हो। नाच्नु हुनेहरूलाई आज छुट्टैको भत्ता अब हामी यसै फर्काएर लिएर जान्छौँ फेरि है त, विचार गर्नु होला। रामको नाम जपिन हरे मेरो मेरो भन्छौँ हामी, किनै छ र मेरो, हो कि होइन? हरे रामको नाम जपिन यदि मेरो के छ भने रामकै सेरो फेरो हो। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन। है सर र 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 स्याबास हे हर र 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 लौ है
जय हो,
नाचौँ न है त।
जय हो।
ओ आहा रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ ढुङ्गा पर्यो भुमरीमा पार तरिन। एक टुक्का है भाग्न पाउनुहुन्न है त। यहाँ हामी सबै हेरिरहेछौँ है, हामीले नदेख्ने क्यामेराले देखिरहेछ, क्यामेराले देखिरहेछ, सबैजना चलो गरेर नाच्नुपर्छ है त। सबैजना क्यामेराले देखिरहेछ। अनि उता सचिवालयमा सबै नाम टिप्पणी भइसक्यो, सबैले भत्ता पाउनुहुन्छ। जाने बेलामा नबिर्सिकन लिएर जाने है। हरे रामको नाम जपिन हरे दाजुभाइ इष्टमित्र दुई दिनको मेला हो कि होइन? ल दाजुभाइ इष्टमित्र पनि दुई दिनको मेला, दिदीबहिनी इष्टमित्र सबै दुई दिनको मेला है। हरे रामको नाम जपिन हो आखिरीमा पर्नै पर्छ यमराजको फेला रे। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन है। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। सर र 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 नाच्यो हर र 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 चट्टै। ओहो रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन रे। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन, ओ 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 ढुङ्गा पर्यो भुमरीमा पार तरिन।
बोलो राधा कृष्ण भगवान को, आनंद कंद भगवान को, साम्ब सदाशिव भगवान को।
रामचन्द्र भगवानको जय।
समादरणीय भगवत भक्तजनहरू, आज शिव पुराणको हामी 17औं दिनको यो सन्ध्याकालीन सत्रमा विभिन्न ठाउँदेखि धेरै टाढा टाढादेखि पनि यहाँ उपस्थित हुनुभएको छ। सबै सबै भगवत भक्तजन, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै सबैलाई आयोजकको तर्फबाट म सबैलाई सम्मान तथा यो कार्यक्रममा सदा सर्वदा स्वागत गर्दछु, अभिवादन गर्दछु। सदा झैँ हाम्रो सन्ध्याकालीन सत्र कार्यक्रम अब हामीले अगाडि बढाउन गइरहेका छौँ र आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्यता आसन ग्रहणको निमित्त हामीसँग पूर्व सङ्घीय सभासद, समाजसेवी, धार्मिक व्यक्तित्व श्री पार्वती डीसीज्यूलाई अगाडि आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी आजको विशेष अतिथिको रूपमा हामीले लिएका छौँ पूर्व गाविस अध्यक्ष, समाजसेवी, धार्मिक, आध्यात्मिक व्यक्तित्व आदरणीय श्री शिवा शर्माज्यू। जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर आजको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज हामीले अतिथिको रूपमा लिएका छौँ अत्यन्तै समाजसेवी धार्मिक व्यक्तित्व हुनुहुन्छ, जो लमही निवासी हुनुहुन्छ, पदम पुडासैनीजी। जोरदार तालीले सम्मान गरौँ। पदम पुडासैनीज्यूलाई अगाडि आएर आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई दान भेटीको क्रममा लमही 5 कान्छी रोड निवासी तारा केसीज्यूले रु 1055 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। तारा केसी तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा आशीर्वाद रहोस् भनी म विशेष कामना गर्दै अगाडि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको महाआरतीका कर्ता अनि हाम्रा पञ्चेबाजा बजाउनको निमित्त लमही 6 निवासी आदरणीय व्यक्तित्व हुनुहुन्छ श्री दीप बहादुर खड्का, बुवा श्री लङ्का बहादुर खड्का, आमा श्री टिका देवी खड्का, भाइ श्री बहादुर खड्काको स्मृतिमा उहाँहरूले 11,115 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। उहाँको सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दछौँ। विशेष गरेर भाइ श्री बहादुर खड्काको वैकुण्ठवास होस्, भगवान श्रीहरिका चरण कमल प्राप्त होस् भनी हामी विशेष भगवानसँग प्रार्थना गर्दछौँ, कामना गर्दछौँ। परिवारमा सुख शान्ति समृद्धि, भगवान भोलेनाथको असीम कृपा रहोस् भनी हामी विशेष कामना गर्दै अब हामी पञ्चे बाजाको लागि आजका हाम्रा दानवीर दाता देव बहादुर खड्काका सम्पूर्ण परिवारलाई कृपया यो मण्डपको पछाडिपट्टि गएर सबै परिवार एकत्र भएर उभिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी पञ्चे बाजा बजाएर उहाँलाई सम्मानका साथ अगाडि ल्याएर हामीले श्रद्धेय व्यासाचार्य गुरुदेवको हातबाट टीका सम्मान पत्र ग्रहण गरे पश्चात हामी उहाँहरूलाई आजको महाआरतीको विशेष कर्तामा आरती स्थलमा लिएर जानेछौँ। र आजका अरू कोही आरती कर्ता ज्यूहरू हुनुहुन्छ भने हाम्रो सचिवालयमा गएर आफ्नो नाम टिपाइदिनु होला अथवा आफ्नो नामलाई रुजु गरिदिनु होला, रसिद काटिसक्नु भएको छ भने।
होइन, उहाँलाई अहिले होइन, उहाँलाई त पञ्चबाजा बजाएर ल्याएर अनि सम्मान दिएर सबै परिवारलाई उता पछाडि लिएर जानु। दीपबहादुर होइन, उहाँलाई अगाडि, उहाँ पछाडि लिएर जानु, परिवार सबैलाई।
अब हामी पञ्चेबाजाको लागि तयारी गर्दैछौँ र यो बिचको प्यासेजलाई थोरै खाली गरिदिनु हुन म आदरणीय श्रद्धालु भक्तजनलाई विनम्र अनुरोध गर्छु। पछाडि डोरी टाँगेदेखि पछाडिको प्यासेज अलिकति त्यहाँनिर खाली छ, खाली भएको छैन। हाम्रो आदरणीय व्यवस्थापक गुरुदेवहरूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि पञ्चेबाजाको लागि त्यो प्यासेजलाई खाली गरिदिन म हार्दिक अनुरोध गर्दै म पञ्चेबाजाभन्दा अगाडि हामीले 27 गते करोडबत्ती बाल्ने योजना बनाएका छौँ र हजुरहरू पनि घरबाट म पनि लक्ष्यवर्ती बाल्नु पर्यो, घरमा बाल्ने समय मिलेन अथवा त्यस्तो व्यवस्थापन भएको छैन, यत्रो यज्ञ भएको छ, यसै यज्ञमा म सबै पितृहरूको उद्धारको लागि परिवार सबै आएर हामी पनि लाख बत्ती बालौँ भनेर कोही इच्छुक हुनुहुन्छ भने एउटा सुवर्ण अवसर पनि हो हजुरहरूको लागि। यत्रो महायज्ञमा लक्ष्य बत्तीको दशांश भनेको 1 लाख बत्तीको दशांश 10,000 हुन्छ, तर यहाँ हामीले के गरेका छौँ 3,100 रुपियाँ बत्ती बाल्नको लागि 3,100 रुपियाँ लाग्नेछ। 3,100 हजुरले दान भेटी अर्पण गर्नुभयो भने त्यो केवल बत्ती बाल्नको लागि नै त्यो रसिद काटिनेछ र बत्ती हजुरले ल्याउनु पर्नेछ, तेल हजुरकै हुनेछ र यहाँ विधिवत पूजा गराइनेछ, सङ्कल्प हुनेछ। र लक्ष्यवर्तीका दिन बिहानै हामीले यहाँ सम्पूर्ण पूजा बिहानी सत्रमा आएर पूजा गरेर त्यस दिन हामीले बेलुकासम्म सकियो भने भर्स खाना नखाने, खाना नखाई बस्ने अनि लक्ष्यवर्ती बाल्ने, सबै परिवार आएर सङ्कल्पमा सरिक हुने, लक्ष्यवर्ती पूजामा सरिक हुने अनि लक्ष्यवर्ती बाल्नेछौँ र सङ्कल्प गरेर लक्ष्यवर्ती बालेर अनि प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। र लक्ष्यवर्तीको लागि हामीले 1 लाख बत्ती बाल्नको लागि 3,100 रुपियाँ मात्र हामीले यहाँनिर राखेका छौँ। त्यो हाम्रो सचिवालयमा गएर हजुरले आफ्नो नाम टिपाउन सक्नुहुनेछ। र थोरै थोरै बत्ती मिसाउनको लागि त्यसमा कुनै दस्तुर राखेका छैनौँ। आफ्नो हिसाबले, आफ्नो श्रद्धाले, भक्तिले भगवानको नाममा हजुरले जतिको पनि रसिद कटाउन सक्नुहुनेछ लक्ष्यवर्ती बाल्नको लागि। र 1 लाख तथा सोभन्दा माथि बाल्नको लागि हामीले 3,100 उहाँहरूको विधिवत हामीले पूजा गराउनेछौँ। हामी उहाँहरूलाई मिसाउन लगाउँदैनौँ। थोरै 1 लाख हुने बत्ती जसले बाल्दछ उहाँहरूकै नामबाट हामीले छुट्टै 1 लाख बत्ती छुट्टै राखेर उहाँहरूलाई अगाडि राखेर वरिपरि राखेर उहाँहरूको बाती छुट्टै राखेर अनि हामीले लक्ष्मीनारायणको पूजा विशेष पूजन पनि त्यति बेला त्यहाँ हुनेछ। ती विभिन्न जुन लक्ष्यवर्तीका नियमहरू छन् ती सबै पालना गरेर हामीले त्यस दिनको लक्ष्यवर्ती तपाईँका नामद्वारा तपाईँका हातद्वारा बाल्न मिल्नेछ। त्यो व्यवस्था हामी मिलाउनेछौँ र इच्छुक व्यक्तिहरूले नाम टिपाउन सक्नुहुनेछ। त्यसै गरी म यहाँ दानको विवरण पनि हाम्रो पञ्चबाजा पश्चात हजुरलाई सुनाउनेछु एकचोटि, अझै पनि कतिले बुझ्नु भएको छैन दानको बारेमा। र अब हामी पञ्चबाजामा सरिक हुन गइरहेका छौँ। अब पञ्चबाजा बजाइदिनु हुन आदरणीय हाम्रा श्रद्धेय कलाकार मित्रज्यूहरू अथवा हाम्रो अपरेटर मित्रलाई म विनम्र अनुरोध गर्दछु पञ्चबाजाको लागि। र त्योभन्दा अगाडि यहाँनिर हामीसँग एउटा सम्मान आएको छ। लमै 5 निवासी प्रमिला भण्डारीज्यूले 1025 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै कृपया प्रमिला भण्डारीज्यू अगाडि आएर आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमै 5 न्यु रोड निवासी कमला खनालज्यूले 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। कमला खनालका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस् भनी म कामना गर्दै अगाडि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी पञ्चबाजा त्यो हो त्यो कपडा मुनि कर्तालाई राखौँ, दातालाई त्यो कपडा मुनि राखौँ अनि सबैजना नाच्दै गाउँदै जय जयकार गर्दै कर्तालाई अबिर लगाएर गालातिर निधारमा सबैतिर रातै बनाएर लिएर आउँ। ल पञ्चबाजा सुरु भएको छ। अगाडि आउने दिदीबहिनीहरू नाचिदिनु होला कृपया।
जय हो,
ल आजको पञ्चबाजा बजाइरहँदै हुनुहुन्छ श्री दीप बहादुर खड्का, लमै 6 निवासी हुनुहुन्छ। बुवा श्री टङ्क बहादुर खड्का, लङ्क बहादुर खड्का, आमा टिकादेवी खड्का, भाइ श्री बहादुर खड्काको स्मृतिमा भगवानको यो दिव्य धाममा पञ्चबाजा बजाउँदै हामीले उहाँलाई लिएर आउँदैछौँ, सम्मान गर्दैछौँ पञ्चबाजामा। जोरदार तालीले सम्मान गरौँ हाम्रो खड्का परिवारलाई, सबैले जोरदार तालीले सम्मान गरौँ। ल नाच्दै नाच्दै आउँ है, नाच्दै नाच्दै। ल खड्का परिवारको जय जय हो, जय जय हो, सबै नाचौँ, जय हो। ताली बजाइदिनु सबैले, ताली बजाएर सम्मान गरौँ उहाँलाई।
जय हो दानवीर दाताहरूको,
जय हो,
सम्पूर्ण खड्का परिवारको।
जय हो।
बाजा आदरणीय श्री दीपबहादुर खड्का परिवारबाट बुवा श्री लङ्का बहादुर खड्का, आमा टिका देवी खड्का, आज खड्का परिवारबाट हामी खड्का परिवारलाई सम्मान गर्दैछौँ। अब एउटा मिठो भजनमा हामी नाच्नेछौँ। दानवीर दाताहरू सबै नाच्नुहुनेछ।
हरे हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
जय हो।
हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
जय हो। नाचौँ है त हाम्रो दानवीर दातालाई, नचाउँ नचाउँ, यहाँलाई नाचौँ।
जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। जसले जति दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। हरे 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 बढ्दै जाओस् इज्जत र सम्मान।
बोलो दानवीर दाताको। ल साँच्चै नै दानवीर दाताहरू नृत्य गरेर आउँदै हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। हामी उहाँलाई यहाँ सम्मान प्रदान गर्नेछौँ। र दान भनेको यस्तो कुरा हो जसले दान गर्दछ इज्जत सम्मान मान प्रतिष्ठा मात्रै नभएर सधैँभरि भगवानको प्यारो हुन्छ त्यो व्यक्ति, त्यो परिवार। तसर्थ दान भनेको हाम्रो संस्कार हो, हाम्रो धर्म हो, हाम्रो परम्परा हो। हामीले कुनै पनि यस्ता पवित्र ठाउँमा दान गऱ्यौँ भने त्यही दानले नै हो हामीलाई मुक्ति दिने, त्यही दानले हो हामीलाई सम्मान दिने पनि त्यही दान हो। तसर्थ हामी सधैँभरि दान गरौँ, जति सकिन्छ त्यति गरौँ, तर केही न केही गरौँ, तर सबैले दान गरौँ। यही भन्दै अब आज हाम्रा दानवीर दाता दीपबहादुर खड्काको परिवारलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ। हामीले सम्मान गर्दछौँ उहाँलाई। सबै परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछौँ। अब एकैछिनमा हामीले उहाँलाई आरतीको प्रमुख आजको कर्ताको रूपमा लिएका छौँ र हामीले 1000 सम्मको दानलाई हामीले दान पेटिकामा हाल्ने गरेका छौँ। जसले 1000 सम्म दान गर्नुहुन्छ उहाँहरूको दानलाई हामीले दान पेटिकामा खसाल्नेछौँ र 1000 माथिको दानवीर दाताको लागि हामीले रसिद काटिएर उहाँलाई गुरुदेवका हातबाट टीका लगाएर एउटा सम्मान पत्र प्रदान गर्नेछौँ। त्यसै गरी रु 2100 भनेको 2100 तथा सोभन्दा माथि दिने दानवीर दाताको लागि हामीले बिहानको समयमा ग्रह शान्ति पूजा, रुद्राभिषेक, सबै परिवारको ग्रह शान्ति यहाँ आएर गर्न मिल्नेछ। रुद्राभिषेक सबै भएर बसेर गर्न पाउनुहुनेछ। त्यसै गरी हामीले रसिद कटाएर एउटा सम्मान पत्र साथसाथै एउटा रुद्राक्षको माला लगाएर हामीले सम्मान गर्नेछौँ रु 2100 तथा सोभन्दा माथि दिने दानवीर दाताको लागि। त्यसै गरी रु 5100 तथा सोभन्दा माथि दिने दाताको लागि हामीले रुद्री, ग्रह शान्ति पूजा अनि त्यस पछाडि महाआरतीको कर्ता, उहाँलाई महाआरतीको त्यस दिनको कर्तामा लिइनेछ। सबै परिवार आएर आफ्नै हातद्वारा बत्ती बाल्न पाउनुहुनेछ, महाआरतीमा सङ्कल्प गर्न गराउन पाउनुहुनेछ। बिहानी सत्रमा आएर सबै परिवार आएर ग्रह शान्ति गर्न पाउनुहुनेछ, रुद्राभिषेकमा सरिक हुन पाउनुहुनेछ। अनि गुरुदेवका हातबाट हामीले एउटा फ्रेमवाला सम्मानपत्र, एउटा रुद्राक्ष माला र एउटा रामनामीद्वारा उहाँहरूलाई हामीले सम्मान गर्नेछौँ। त्यसै गरी रु 10,000 भन्दा माथिका दानवीर दाताको लागि हामीले पञ्चेबाजा बजाउँदै उहाँलाई सम्मानका साथ सबै परिवारलाई जसरी अहिले हामीले गऱ्यौँ त्यसै तरिकाले उहाँलाई पनि पञ्चेबाजा बजाएर हामीले नचाउँदै सम्मान गर्दै त्यस दिनको महाआरतीको विशेष कर्ताको रूपमा पनि लिनेछौँ भने बिहानी सत्रमा रुद्राभिषेक गर्न पाउनुहुनेछ। त्यसै गरी ग्रह शान्ति पनि गर्न पाउनुहुनेछ। अनि गुरुदेवका हातबाट हामीले परिवारको एकजना सदस्यलाई रुद्राक्ष माला, दुईजना सदस्यलाई हामीले रामनामी लगाएर अनि सम्मान पत्र प्रदान गर्नेछौँ। त्यसै गरी रु 25,000 भन्दा माथिका दानवीर दाताको लागि हामीले माथिका सबै सम्मानसहित पञ्चेबाजा, ग्रह शान्ति, रुद्री, महाआरती कर्ता, सम्मान पत्र सबै लगायत सदस्यको दुईजना हामीले हाम्रो संस्थाको कार्यालयमा नाम अभिलेख राखिनेछ। सधैँभरि 2 जना सदस्यको नाम हाम्रो संस्थाको कार्यालयमा रहनेछ। त्यसैगरी रु 50,000 भन्दा माथि दिने दानवीर दाताको लागि हामीले माथिका सबै सम्मानसहित, माथिका सम्पूर्ण सम्मानसहित हामीले दुबोको माला लगाएर लमही बजार परिक्रमा गराउनेछौँ। त्यसै गरी रु 1 लाख भन्दा माथि दिने दानवीर दाताको लागि माथिका सम्पूर्ण सम्मानसहित हामीले एकजना सदस्यको, परिवारमा एकजना सदस्यको सल्लाहकारको रूपमा संस्थामा नाम अभिलेख राखिनेछ र उहाँलाई सल्लाहकार बनाइनेछ। र हामी कुनै पनि ठाउँमा यो समितिले, यो संस्थाले कार्यक्रम गरेछ भने उहाँहरूसँग सल्लाह लिनु परेको खण्डमा हामीले उहाँहरूलाई बोलाएर हामीले उचित सल्लाह पनि लिनेछौँ। र धेरै विवरण छैन हाम्रो, एकदम न्यूनतम विवरणहरू छ, धेरै धेरै दान गर्नु पर्दैन। तसर्थ थोरै थोरै दानमा पनि गुरुदेवले धेरै सम्मानहरू तथा धेरै यहाँनिर सम्मानहरू राख्नु भएको छ। त्यसै गरी लक्ष्यवर्ती बाल्नको लागि अघि पनि भने 3100 रुपियाँ मात्र राखिएको छ। लक्ष्यवर्ती बाल्दाखेरि दशांश दान गर्नुपर्दछ। लक्ष्यवर्ती भनेको 1 लाखको दशांश गर्दाखेरि रु 10,000 रुपियाँ लाग्दछ। यति धेरै हुन्छ गुरु, यति नराखौँ, किनभने यहाँ सबै परिवारको प्रत्येक घरहरू, यहाँ धेरै घरहरू हुनुहुन्छ, प्रत्येक घरबाट आफ्ना पितृका नाममा लाखबत्ती बाल्न पाउनुपर्छ। किनभने यहाँ त तरकारी बेचेर पनि आफ्नो गुजारा चलाउनु भएको छ, अटो चलाएर गुजारा चलाउनु भएको छ, त्यस्ता धेरै व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नु पर्यो नि। हामीले धेरै राखेर हुँदैन, तसर्थ धेरै नराखौँ भनेर न्यूनतम शुल्क राख्नु भएको छ 3100 रुपियाँ। र 3100 रुपियाँ दिएर आफ्ना पितृहरूका नाममा बत्ती बाल्न पाइनेछ। र महाआरतीको कर्ताको लागि 5100 रहेको छ। आज हामी 17औं दिनमा प्रवेश गरिसकेका छौँ। एक दिन, दुई दिन, यो त एक महिना पुराण पो हरे त धेरै समय छ, भोलि जाउँला पर्सि जाउँला भन्दा भन्दै आज 17 दिन बितिसकेछ। हेर्नुहोस् त अब कति दिन बाँकी होला र। तसर्थ अब भोलि गर्ने होइन, भोलि भनेको ठाउँमा आजै गर्नुहोला, आज भनेको ठाउँमा अहिले गर्नुहोला। दान गर्नलाई सधैँभरि अगाडि रहनु पर्दछ। यस्ता भक्ति कार्य गर्दालाई भगवानको कुनै पनि कार्य गर्नु छ भने सबैभन्दा सबै काम छोडेर पहिले भगवानको कार्य गर्नुपर्दछ भन्ने गुरुदेवबाट हामीले शिक्षा दीक्षा पाएका छौँ भन्दै अब ढिला नगरिकन हामी सबैजना मिठो एउटा नृत्य गर्नेछौँ, नाच्नेछौँ, अनि त्यस पश्चात हामी महाआरतीमा प्रवेश गर्नेछौँ। बाँकी केही कुराहरू आएछन् सचिवालय भने पुनः म फेरि उपस्थित हुने भन्दै अब हाम्रो आदरणीय कलाकार, राष्ट्रिय कलाकार आदरणीय श्री डिबी गुरुङज्यूलाई यो माइक र ध्वनि म प्रदान गर्दै सम्पूर्ण भक्तहरूलाई अब नचाइदिन म विनम्र अनुरोध गर्दछु। जय जय होस्।
भक्तवत्सल भगवानको, रामचन्द्र भगवानको। हरे मैले चिनिन